तपाईँलाई अब बगाउने छ, तपाईँलाई यति पोल्ने छ। प्रचण्डजी मर्नुपर्छ, आएर गोली हान्छ भने हान बरु। 73 सालमा श्रीमानलाई अपहरण गरेर बेपत्ता पारिदिएर आज हामी एक्लो भएर बस्नुपर्छ। छोराछोरीलाई अपहरण गरिदिएर एक्लो पारेर बस्नु परेको छ। म गोली हान्न तयार छु। आज 73 सालदेखि एक्लो भएर कुटाइ खाएर लुटाइ खाएर मैले आज इज्जतै लुटेर बस्नु परेको छ। तपाईँको व्यवस्थाले हो। यति धाँधली गरेर बसेको छ प्रचण्डजी। मैले यति म भन्न चाहन्छु, माता यति सुशील माताले तपाईँले खुरुक्क राजीनामा दिएर युवालाई नेतृत्व दिएर तपाईँ कुर्सीबाट हटिदिनुहोस्। हातमा वृद्धाश्रम खोलिदिएको छ, अब गएर जस्तै भए पनि अब गएर राम नाम जपेर बस्नुहोस्, अब राजीनामा दिनुहोस्। माथिबाट हेरिरहन्छन् राजा रानी पनि, माथिबाट हेरिरहन्छन् राजा रानी पनि, एकैछिनमा मारिदियो दुष्ट बनी बनी, गणतन्त्र दुष्ट बनी बनी। यो मठ मन्दिर यो सबै बनेको राजाको पालामा हो। तपाईँले के बनाउनु भयो भन्नुहोस्? एउटा मन्दिर बनाएको देखाउनुहोस् त, तपाईँले एउटा हस्पिटल बनाएको देखाउनुहोस् त, हामी हेर्न चाहन्छौँ। राजाले बनाएको हस्पिटल छ, तपाईँले बनाएको होइन भने बुढो गोरुले गाई ओकटे जसरी बस्ने। राजीनामा दिएर जानुहोस्, च्यालिनु हो। आएर गोली हान्नुहुन्छ भने एक्लै बस्छु, आएर हानिदिनुहोस्, केही फरक पर्दैन। हेर्नुहोस्, तपाईँलाई त्यो कुर्सीमा त्यसरी प्रधानमन्त्री बनाएको हामी जनताले हो। बा तपाईँलाई हामी च्यालेन्ज दिन्छौँ कि हामी मरेर केही हुँदैन, हामी मर्न तयार छौँ। तपाईँले यदि राजीनामा दिनु भएन भने तपाईँको घर हामीहरूले नै देखेको हुनसक्छ। यसकालमा सारा छैन, आज विदेश पलायन हुन परेको छ। गाउँ गाउँमा लास उठाउने व्यक्ति छैन, युवा छैन। घर घरमा आज बाबुआमा एक्लो भएर टुक्रो भएर कुना बसेर रुनु परेको छ। र गोरु राजा भएन भने के हुँदो रहेछ त भन्ने हामी जनताले महसुस गरिसकिरहेको एउटा माता, एउटा आसनमा बसिरहेको मातालाई भित्र पसेर ढोका भाँचेर झ्याल भाँचेर अनि त्यसपछि त्यो एउटा तपस्वी बाल तपस्वी माता, जन्मदातै तपस्या गर्ने मातालाई सम्म यति गर्न सक्नु हुँदो रहेछ भने आज यो देश भनेको अमृतले भरिएको देश हो र यो देश भनेको हाम्रो एकदमै शान्तिको देश। बुद्ध हाम्रो त्यहाँ मान्यजी पुरानो विभूति हाम्रो विष्णु तन्डुकार र यस्तै हाम्रो माया पाण्डेजीलाई भित्रैदेखि र दाजुभाइ दिदीबहिनी सबैलाई भित्रैदेखि कोटी कोटी नमस्कार भन्न चाहन्छु। म अम्बिका नेपाल, थली काठमाडौँ, वडा नम्बर 5 र म एउटा माता हुँ पनि। र मैले बच्चादेखि नै यति त्याग तपस्या गर्दै आएँ र आजको दिनसम्म आउँदाखेरि हामीले कति सुरक्षा, कति शान्ति, कति शालीन, कति चाहिँ आनन्दमा चाहिँ हामीले चाहिँ देशमा चाहिँ बस्न पाइएको थियो। आफ्नो धर्म, संस्कृति, संस्कार, राष्ट्रिय राष्ट्रियता र धर्म संस्कार, बाबुआमाको सम्मान, यी सबै कुराहरू हाम्रो थियो। कति राम्रो तिजमा गीत गाउँथे, तिजको गीत सुन्दाखेरि पक्कै नै लाग्थ्यो हामीलाई जन्मेको शान्तिको देश। आज बुद्ध जयन्तीको दिन पनि हो र आज गोरखनाथको पनि जयन्ती हो, गोरखनाथको पनि उत्पन्न भएको जन्मेको देश हो यो आज दिन हो र आज महत्त्वपूर्ण दिन हो। आज बुद्ध जयन्ती, चण्डी पूर्णिमा नि भन्छन्। त्यस कारणले आज बुद्धको बारेमा भनौँ भने बुद्धले पनि भनौँ एउटा राज्य छोडेर जङ्गलमा गएर उहाँले तपस्या गरेर हामीलाई यो सिकाएर जानुभयो कि धर्म, संस्कार, संस्कृति यसलाई चाहिँ हामीले चाहिँ धरोहरलाई थामेर बस्यौँ भने यसले हामीलाई एकदमै उच्च शिरमा पुर्याउँछ र हामीलाई चाहिँ राम्रो बाटोमा हिँड्न सजिलो पर्छ। र हाम्रो छोराछोरीले के गर्छन् त बाउले गरेको धर्म कर्म छोराछोरीले नै गर्छन्। अब आज बाबुआमाले गरेको धर्म छोराछोरीले गर्ने छैन। बाबुआमाले गरेको धर्म छोराछोरीले गरौँ भने के भन्नु, के छ र? आज सबै यो बहुदलले जितेको अवस्था छ। बाउलाई के भन्छन्? ड्याडी भन्छन्। बाउलाई बाउ भन्न छोडेर ड्याडी भन्छन्। त्यो कहाँबाट आयो? विदेशी धर्म, अमेरिकाको धर्म आयो, भित्रियो। आमालाई आमा भन्न पर्ने मम्मी भन्छन्, मरेको हड्डी बनाउँछन्। त्यो अशुद्ध भयो। र हामीले खाएको चिजमा के छ? अशुद्ध छ, बिख प्रयोग गरेको चिज। पहिलाको बुढा बुढा विभूति हेरौँ त आजसम्म यसरी चाहिँ भक्तित्व गर्दै हिँड्नु भएको छ। आज 90 वर्षको बुढापाकाहरू भने हामीमा के छ त? 40 वर्ष भएको छैन, थलामा पर्छौँ। र खानपानमा शुद्ध छैन, धर्म छैन, संस्कार छैन, संस्कृति छैन, सम्मान छैन, मान छैन, कसैको चाहिँ इज्जत छैन। घर घरमा बाउआमा रोएका छन् एक्लो भएर, बिहा गरेर ल्याएको छ, श्रीमतीलाई छोडेर विदेश जानु परेको छ। त्यो अवस्था कसले ल्यायो? बहुदलले ल्यायो। आज बाउआमाले छोराछोरी बुढेसकालको सहारा भनेर जन्माउनु भएको छ र बुढे जोत्नु परेको छ बुढा भएको बाउले भने आज यो व्यवस्थालाई अब परिवर्तन गर्नको लागि यो देशमा अब राजसंस्था चाहिन्छ, राजा चाहिन्छ। राजा किन? हिजो हामी के के नै गर्छौँ भने राजालाई हटाइदिए। राजाले पनि कति शालीन हेर, कति सुशील, कति ज्ञानी, कति चाहिँ ज्ञान इन्द्रियमा ज्ञान रहेछ हाम्रो ज्ञानेन्द्र सरकार महाराज धीराजको। र उहाँले लौ त गर नि त भनेर चाहिँ उहाँले गएर एउटा नागार्जुनको कुना गएर तपस्या गरेर बस्नुभयो दोस्रो राम। र आज यो देशमा ध्वस्त भएर गयो। राजाले के हेर्दै हुनुहुन्छ? अझै हुनुहुन्छ, आज यो बिजोग हेर्दै हुनुहुन्छ। गद्दीबाट हटाइदिए, लौ त ठिक छ। एउटा नेतालाई कुर्सी छोड्नलाई यत्रो चाहिँ माममारी छ। सुरुक्क लाएर नेता यो बुढो भइसक्यो, अब हामी बुढो भयौँ, अब हामी गर्न सक्दैनौँ, अब हामीले चाहिँ एउटा धर्म कर्ममा लाग्ने बेला छ भने आज देवघाटमा चाहिँ आत्मा आनन्द गुरुले आश्रम खोलिदिएको छ। त्यहाँ गएर धर्म गर्ने बेलामा राजनीति गरेर युवालाई चाहिँ दुःख दिएर युवाहरूको चाहिँ काम खोसेर युवाहरूलाई विदेश पलायन गरेर बाक्समा प्याक गरेर ल्याएर यहाँ भएको युवालाई जेल कोचेर आज हाम्रो राजा ज्ञानेन्द्र सरकारले गद्दी छोडिदिनु भयो, श्रीपेज त्याग्नुभयो भने हाम्रो राजा यति सुशील राजाको सिको सिकेर भने पनि राजालाई हेरेर भने पनि अब युवालाई नेतृत्व दिनुहोस्। तपाईँ प्रचण्डे यति मैले भन्न चाहन्छु, राजीनामा खुरुक्क दिनुहोस्, होइन भने तपाईँले यो धाँधली नै गरिराख्ने, युवालाई बलात्कारमा हालिराख्ने। आज युवाहरूलाई चाहिँ सन्दीप लामिछानेलाई बलात्कारमा किन हालेको त? उसले बलात्कार गरेकै छैन। तपाईँकै चलखेल हो यो, तपाईँ गणतन्त्रकै चलखेल हो यो। यो हामीहरू एक्लो बस्न परेको छ। घरमा भित्र बसेर तपाईँले ओरिएन्टेसन तपाईँले दिनुभएको हो। तपाईँको भेडाहरूलाई, तपाईँको जनताहरूलाई तपाईँले चाहिँ आज यसरी चाहिँ घरमा बसी घरमै आएर तपाईँले जसरी हामीलाई रुवाउनु भएको छ त्यसै गरी हामी रुवाउन सक्छौँ। जसरी हामीलाई अनैतिक गर्न लाउनु भएको छ घरभित्र ढोका फोरी फोरी भित्र छिरेर, त्यो गर्ने चाहिँ देवेन्द्र चापागाई धुनी बेसी घर हो। त्यो चोर चाहिँ भने ठाडो शिर लाएर हिँडिरहेको छ यस्तो मातालाई अनैतिक गरेर भनेदेखि 75 सालमा गरेर त्यहाँ त्यसरी बसिरहेको छ। त्यो सन्दीप लामिछानेले प्रेम गरेको हो नि, बिहे गर्नै मिल्थ्यो उसले। त्यो कसै बिहा गरेको केटी होइन, उसँग प्रेम भयो भने चाहिँ त्यही केटासँग बिहा गर्नु जेल लगाएर कोच्नु पर्थ्यो। तपाईँकै चलखेल हो यो। यो सन्दीप लामिछानेलाई चाहिँ दोषी ठहराएर तपाईँले जेल कोचेको तपाईँकै चलखेल हो यो। हेर्नुहोस् प्रचण्डजी, तपाईँले अब यति राजीनामा दिनै पर्छ, हाम्रो राज संस्था हुनै पर्छ, हामीलाई कायम गर्न हुन दिनै पर्छ। तपाईँले अब तपाईँको यो व्यवस्था हटाउनै पर्छ। हेर्नुहोस् प्रचण्डजी, अब हामी कति माताहरू कति रोएका छौँ। यो प्रचण्डजी खुरुक्क लाएर तपाईँले यति राजीनामा दिनु भएन भने तपाईँको घर हामीले चिनेको छ, नचिनेका छैनौँ। हामी घरैमा आएर तपाईँलाई जसरी हामीलाई रुवाएको छ त्यसै गरी रुवाउन सक्छौँ तपाईँको व्यवस्था। होइन भने राज संस्था कायम गर्न दिनुहोस्, राजालाई ल्याउन दिनुहोस्, गद्दी आरोहण गर्न दिनुहोस्। राजाको पालामा कति इज्जत थियो हाम्रो, कति सम्मान थियो बाबुआमाको, कति चाहिँ समृद्धि थियो। यो जम्मै यो धरोहर तपाईँ हामी सारी सारी गएर भोट हालेर तपाईँलाई हामीले चाहिँ गरेको हो। आज बोल्नु पर्यो, हाम्रो छोराछोरीलाई अपहरण गरेर एक्लो बनाएर आज 73 सालदेखि एक्लो रोएको छु म अम्बिका माता। आज यतिसम्म तपाईँले हामीलाई रोइसक्नुभयो, हामीले जे भन्यो त्यही हुनेछ। यति तपाईँको शक्ति छ भने आउनुहोस्, गोली हानिदिनुहोस्, गोली हान्न तयार छु। मेरा यो छोराछोरी, मेरा जनता धेरै रोए, मेरा जनता धेरै रोए। आज राजालाई धेरै पीडा भइसकेको छ। राजाले तपाईँलाई यति बचाइरहनु भएको छ, यति सम्मान गरिरहनु भएको छ, मेरो जनता मर्छन् भनेर तपाईँलाई सम्मान गरिरहेको छ। राजालाई चाहिँ तपाईँ विरोध गरेर भयो नि। अब तपाईँले खुरुक्क लाएर चाहिँ राजीनामा दिनुहोस् र जानुहोस्। आत्मारामले, आत्मा आनन्द गुरुले उहाँ देव जति दिनु भएन भने हामी घरैमा आएर तपाईँलाई पछारेर तपाईँलाई ठेगान लाउन हामी पनि सक्छौँ, हामी युवाहरू। हेर्नुहोस्, अब एउटा राजाको गीत गाउँछु म है। ए बाँच्छु भन्दा दिएनौ एकैछिन मारिदियौ एसएलसी भ्याएकै दिन। निराजन राजाले बिचरा युवाले एसएलसी भ्याएको दिन मर्न परेको छ। आज यी राजाले, आज दिपेन्द्र राजाले, महाराजले बिहा गर्न पाउनु भएन, बिहा गरेर उहाँले चाहिँ एउटा चाहिँ गृहस्थी बनाउन पाउनु भएन, मारेर छोडिदियो। आज हामीलाई यो राजा मरेको पीडा त्यति छ। हाम्रा राजा छैनन् है दरबारमा, जनता रुँदै बस्या छन् घर घरमा। हाम्रा राजा छैनन् है दरबारमा, जनता रुँदै बस्या छौँ घर घरमा। ए राजा रानी पनि हेर्छन् माथिबाट हेर, राजा रानी हेरिरहन्छन् माथिबाट हेर। धाँधलीले देशै सक्यो गरिसक्यो बेर हरि गरिसक्यो बेर। छोडिदेऊ अब राजीनामा दिएर, अब हाम्रो सरापै लिएर। गोक्री जा मुन्टी जा राजीनामा दिएर मर्छ सब हाम्रो सराप लिएर। जय देश जय नरेश।